ॐ नमो भगवते वासुदेवाय। स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वती नमः। श्री गुरुचरणकमलेभ्यो नमः। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। श्री गणपति गणनाथाय नमः। श्रीमद्भागवत महापुराण की जय। श्री कृष्णचंद्र भगवान की जय। संपूर्ण देवी देवता की जय। गुरुजन की जय। संपूर्ण भक्तहरू की जय। जय श्री राधे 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 गोविन्द गोविन्द राधे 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 गोविन्द गोविन्द राधे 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 गोविन्द गोविन्द राधे। फटाफट आजको कथालाई अगाडि बढाउँ। हिजो हामी प्रथम स्कन्धको भागवतजीको, हामी भागवतजीमा छौँ नि, हजुरलाई थाहा छ नि, भागवतजीको दैनिक सत्सङ्ग चलिरहेको छ। यहाँ हिजोसम्म हामीले प्रथम स्कन्धको दुईटा अध्याय सकिएको छ, प्रथम र द्वितीय अध्याय सकिएको छ र तृतीय अध्यायको पनि हामीले हिजो पाठ श्रवण गऱ्यौँ र आज पाठ है अर्थ लगाउने क्रममा चाहिँ उच्चारण हुनेछ, नत्र पाठ गर्दिनँ। र आज हामी तिनै सनकादिक ऋषिहरूले जो सुतजीसँग प्रश्न राख्नुभएको थियो नि, भगवानले कति अवतार लिनुभयो भन्दाखेरि सम्पूर्ण अवतारको वर्णन त म गर्न सक्दिनँ, तर केही मुख्य अवतारहरू जुन 24 अवतार भनेर हामीले धेरै ठाउँमा गणना गरेको पाइन्छ, ती अवतारहरूको यहाँ वर्णन गरिएको छ। त्यही अनुसार सुतजीले यहाँ गर्न लाग्नुभयो। भन्नुहुन्छ, सुतोवाच जगृहे पौरुषं रूपं भगवान महदादिभि सम्भूतं षोडश कला माधव लोक शिक्षया। भगवान जब क्षीर सागरमा शयन गरिरहनुहुन्छ, हामी सबै यो प्रलय भएपछि भगवान आनन्दले क्षीर सागरमा शयन गर्नुहुन्छ भनिन्छ। जो शेषनागको शैया लिएर लक्ष्मीजी चरण दबाएर बस्नुहुन्छ भनिन्छ। लक्ष्मीजीको माइती हो नि, भगवान सधैँ ससुराली बस्नुहुँदो रहेछ। अनि त्यसरी भगवान शयन गर्दै गर्दा तर भगवानलाई फेरि गुणातीत भनिन्छ, गुण पनि छैन, आकार पनि छैन र आकार रहितको भगवान क्षीर सागरमा शयन गर्नुहुन्छ भन्दा पनि पुरै ठुलो यो प्राकृतिक प्रलयमा त क्षीर सागर पनि रहँदैन, कसरी शयन गर्नु होला र? जब यो अन्य अन्य सानातिना प्रलय हुन्छन् नि, नैमित्तिक प्रलय, आत्यन्तिक त यो त आत्मीयताको आत्माको प्रलय भइहाल्यो होइन, आत्माभित्रको विचारहरूको प्रलय भयो। यसरी सानातिना प्रलयमा त क्षीरसागर बाँकी नै रहन्छ। जब ब्रह्माजीको दिन सकिएर राति हुन्छ, ब्रह्माजी सुत्नुहुन्छ, त्यो बेलामा भगवान पनि सुत्नुहुन्छ। तर यहाँ कुरा गरियो जब भगवानलाई सृष्टि गर्ने इच्छा भयो रे, भगवानले सृष्टि त अब ब्रह्माजी सुतेको बेलामा त भगवानलाई सृष्टि गर्न आवश्यकै छैन, ब्रह्माजीलाई जिम्मा लगाइदिइसक्नु भएको छ। ब्रह्माजी उठेर फेरि ब्रह्माजीलाई त ज्ञान त चाहिन्छ, ज्ञान दिएपछि ब्रह्माजीले फेरि सुरु गर्नुहुन्छ पहिले जसरी हो त्यसरी। तर यहाँ सृष्टिको कुरा गरेको चाहिँ प्रथम सृष्टि जुन ब्रह्माजी पनि नहुँदाखेरिको सृष्टि भगवानलाई इच्छा भएपछि भगवानले मायाको आराधना गर्नुभयो। मायाबाट यसरी भनिएको छ यहाँ, यस्याम्भसि शयानस्य योगनिन्द्रं वितन्वतः नाभिहृदाम्बुन जादा सिद्ध ब्रह्मा विश्व सृजाम्पति। यहाँ भनिन्छ जसरी भगवान चाहिँ अम्भसीमा समुद्रमा शयन गरिरहनु भएको थियो, त्यो बेलामा योग निन्द्रा वितन्वत, त्यहाँ योग निन्द्राबाट भगवानलाई चाहिँ नाभिहृदाम्बुजादिशा जादा सिद्ध ब्रह्मा विश्व सृजाम्पति, भगवानलाई शिक्षा चाहिँ सृष्टि गर्ने इच्छा जागेपछि भगवानले ब्रह्माजीलाई आफ्नो नाभि कमलबाट चाहिँ सृजना गर्नुभयो। जब ब्रह्माजीको उत्पत्ति यस्य वय संस्थानै कल्पितो लोकविस्तरः तद्वै भगवतो रूपं विशुद्धं सत्त्वमूर्तिजं। र विराट स्वरूप भगवानले नारायणको यो गुणरहित, अर्थात् भगवान त गुणरहित हुनुहुन्छ, तर तमोगुणी रजोगुणी उसको चाहिँ सृजना गर्नुभयो। ब्रह्माजीको सृजना गर्नुभयो र ल सृष्टि गर भनेर लगाउनु भयो।
पश्यन्ते दोरूपमदभ्रचक्षुषः सहस्रपादोरुभुजाननाद्भुतं सहस्रमूर्ध श्रवणाक्षिनासिकं सहस्रमौल्यम्बरकुण्डलोल्लसत् भनिन्छ। भगवानको त्यो रूपको वर्णन गर्न थालियो। भगवान कस्तो रूपमा आउनुभयो अरे भन्दाखेरि हजारौँ पाउ हुनुभएका, हजारौँ हात पाउ हुनुभएका, त्यस्तै त्यो हजारौँ कुरा सबै त्यो हात पाउ हुनै जस्तै अन्य स्वरूप पनि, आँखा पनि, नासिका पनि, सबै हजारौँ हजार, मुकुट पनि हजारौँ लगाउनु भएका त्यस्ता वस्त्र कुण्डल आदि अलङ्कारहरूले सुशोभित हुनुभएका, अलङ्कृत हुनुभएका श्रीहरि विराट स्वरूपमा त्यहाँ प्रकट हुनुभयो। विशुद्ध सत्वमय स्वरूपलाई योगीहरूले निर्निमेष नयनद्वारा साक्षात्कार गर्दछन्। यस्ता भगवान जो सहस्र सहस्र वायु विराट स्वरूप भगवानलाई जो योगीहरू दर्शनको अधिकारी हुनुहुन्छ उहाँहरू यो दर्शन गरेर लालायित के अरे एकदम मग्ध हुनुहुन्छ। उहाँको आँखाहरू कहिले चिम्लिँदैन, त्यो दर्शन गरेर छोड्नै चाहँदैन, त्यसरी भगवानको दर्शन गर्नुहुन्छ। एन्ना एतन्नावतारणं निधनं बीजमव्ययं यस्यां सांसेन सृजन्ते देवत्रियं नरादय। भगवान आदि नारायणको यो अनेक अवतारहरूको अक्षय कोष हो। त्यस्तै कहिले नाश नहुने बीज आदि नारायण भगवान अंश ब्रह्माजी हुनुहुन्छ। ब्रह्माजीका पनि अंश मरीचि आदि ऋषिहरू हुनुहुन्छ। यसरी चाहिँ सृष्टिको विस्तार हुँदै गयो। मरीचि ऋषिहरू आफ्नै कता कताबाट आफ्नो शरीरबाट, कुनैलाई मानसिकबाट, कुनैलाई औँठाबाट, दक्ष प्रजापति बुढी औँलाबाट निस्किए, काखबाट ब्रह्मा के अरे नारदजी निस्किनुभयो। यसरी छायाबाट कर्दम ऋषि, मरीचि आदि ऋषिहरू सम्पूर्णलाई 10वटा ऋषिहरूको सृजना गर्नुभयो भनिन्छ। ब्रह्माजीले सुरुमा त्यसरी सृजना गर्दै गर्दाखेरि स एवं प्रथमं देवं कौमारं सर्गमाश्रित। यसरी सृजना गर्ने क्रममा सर्वप्रथम कसलाई सृजना गर्नुभयो अरे त ब्रह्माजीले भन्दा कुमारलाई। चार कुमार चाहिँ मानसिक मनबाटै सृजना गर्नुभयो। चचार दुश्चरम ब्रह्म ब्रह्मचर्यमखण्डितम। र ब्रह्माजीको उद्देश्य के थियो भन्दा यो पृथ्वीलाई चाहिँ जनसङ्ख्याले हराभरा बनाइदेऊ, वृद्धि गरिदेऊ जनसङ्ख्या भन्ने थियो। र चार कुमारलाई आदेश दिनुभयो, जाऊ बाबुहरू तिमीहरू गएर सृष्टि गर, यो चाहिँ प्रजा विस्तार गर भनेर भन्दाखेरि कुमारहरूले भन्नु, हामी त यो संसारमा फस्नेवाला छैन भनेर हामी ब्रह्मचर्य पालन गर्ने हौँ, अखण्डित खण्डित नहुने ब्रह्मचर्य हामी पालन गर्छौँ भनेपछि ब्रह्माजीलाई पनि रिस उठेछ, ए मैले त कहाँ तिमीहरूलाई ब्रह्मचर्य पालन गर्नलाई सृष्टि गरेको हो त, मैले त प्रजा चाहिँ वृद्धि गर्नलाई सृष्टि गरेको हो, त्यसैले तिमीहरू यो गर्दैनौ भने तिमीहरू युवा हुने पनि कुनै अधिकार छैन भनेर सधैँ 5 वर्षको भन्दा माथि नजाऊ भनेर आशिक भनौँ शराब भनौँ त्यसरी भनिदिनु भयो। र कुमार, चार कुमारहरू सनक, सनन्दन, सनातन, सनत कुमार सधैँ 5 वर्षभन्दा कहिले ठुला हुनुहुन्न, उहाँहरू नाङ्गै भुतुङ्गै अथवा तल मात्रै छोपेर चाहिँ त्यसरी हिँड्नुहुन्छ। त्यस्ता चार कुमारहरूको उत्पत्ति भयो। द्वितीयं तु भवायस्य रसातलगतां महिं उद्धरिष्यनुपादत्तः यज्ञेश सकरं वपुः। त्यसपछि भगवानले अवतारहरूको यहाँ वर्णन भइरहेको छ, ऋषिहरूले सोध्नु भएको अवतारहरूको। त्यसपछि द्वितीय अवतार भनेको द्वितीय अवतार प्रभु वराह रूप धारणम दैत्य हिरण्याक्षे मारे वेद पृथ्वी पालनम। हिरण्याक्षले लगेर त्यो पृथ्वीलाई नै लगेर पातालमा पानीभित्र समुद्रभित्र लगेर डुबाइदिएछ। ऊ चाहिँ उन्मत्त भएको दितिको पुत्र, दिति र चाहिँ त्यसरी दितिको पुत्रलाई त्यसरी एकदम बलले अमत्याइ भयो। के गरौँ, कोसित लडौँ भन्दै गर्दा अब यो पृथ्वीलाई नै लगेर लुकाइदिन्छु, कोही त भेटिएला लड्ने भनेर पृथ्वीलाई नै लगेर जलमा लुकाइदिए। त्यो भएपछि मनु महाराज हुनुहुन्थ्यो त्यो बेला, प्रथम मनु।
प्रथम चाहिँ ब्रह्माजीकै सृष्टिबाट मनुष्यको सृष्टि हुँदा मनु महाराज र शत्रुपा महारानीलाई सृष्टि गर्नुभएको थियो ब्रह्माजीले मैथुन क्रियाबाट सृष्टिलाई विस्तार गर्नको लागि। त्यो बेलामा मनु महाराज गएर ब्रह्माजीलाई भन्नुभयो, प्रभु कसरी मैले सृष्टि विस्तार गरौँ, कहाँ राखौँ मैले विस्तार गरेका प्रजालाई, पृथ्वी नै छैनन् भनेपछि ब्रह्माजीलाई रिस उठ्यो। ब्रह्माजीले यस्तो भ्रिकुटी हल्ला गर्नुभएको थियो, त्यहाँबाट नाकबाट, भ्रिकुटीबाट होइन नाकबाट चाहिँ वराह भगवान सानो भएर प्रकट हुनुभयो। वराह भगवान त्यसरी वृद्धि हुँदै जानुभयो कि एकैछिनमा महा ठुलो एकदम जगरवाला त्यो वराह भगवानको त्यो ऊ देखेर सबै देवताहरू पनि आश्चर्यचकित हुनुभयो भनिन्छ। त्यहाँबाट सम्पूर्ण जीव हल्लाउँदाखेरि त्यहाँबाट रोमहरू छरिएर विभिन्न पूजाका पदार्थहरू, कुशहरू, तिल कुश आदि विभिन्न कुराहरू त्यहाँबाट उत्पत्ति भए भनिन्छ। यसरी सोकरम बपुः, त्यसरी वराहको बपु लिएर शरीर लिएर भगवानले दोस्रो अवतार ग्रहण गर्नुभयो। काम के गर्नुभयो त भन्दा तिनै पृथ्वीलाई यो वराह अवतार किन भयो त भन्दा वराहको चाहिँ यो सुँघ्ने शक्ति अत्यन्त धेरै हुन्छ अरे र पृथ्वीको तन्मात्रा भनेको गन्ध हो, जुन गन्धबाट पृथ्वीलाई हामीले जान्न सकिन्छ। भगवानले पनि त्यही गन्ध, पृथ्वीको गन्ध सुँघ्दै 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 तल कहाँ छन् त पृथ्वी भनेर वराह त्यो धारावाला वराह भएर पृथ्वीलाई भेटेपछि धाराले ट्याक्क उठाएर भगवानले ल्याएर पृथ्वीलाई चाहिँ यथा त्यो पानीले वराहले छ्याप्प टेकेर खाली बनाउनु भयो जमिन र ट्याक्क त्यहाँ जमिन त के हुन्छ र पानी अलिकति हटाएर त्यहाँ चाहिँ पृथ्वीलाई स्थापना गर्नुभयो भनिन्छ। यसरी वराह भगवानले वेद पृथ्वीलाई पालन गर्नुभयो भनेर श्लोक पनि छ। त्यस्तै तृतीय अवतार ऋषिसर्ग देवर्षित्व मुपेत्य सह तन्त्रम सात्वतमाचष्टः नैष्कर्म्य कर्मणायतः। तेस्रो अवतार भनेको ऋषिसर्ग भनेर जुन नारदजीलाई चिनिन्छ, नारदजीको अवतार भयो तेस्रोमा। नारदजीले के गर्नुभयो त भन्दा देवर्षि मुपेत्य सह तन्त्र विद्याको चाहिँ प्रचार गर्नुभयो। सातो सातु त्यो तमाश्चष्ट नैष्कर्म्य कर्मणा, नैष्कर्म्य कर्महरूको पनि उहाँले चाहिँ वृद्धि गर्नुभयो। वैष्णव शास्त्र भागवत धर्मको निरूपण पनि गर्नुभयो। त्यस्तै भागवत धर्मको निरूपण नारदजीले गर्नुभएको हो नि त। वेदव्यासले के गरौँ भनेर अलपत्र परिरहेको अवस्थामा त्यो 17वटा पुराण, 100वटा उपनिषद, 6वटा शास्त्र सबै लेख्दा पनि मन सन्तुष्ट नहुँदा के गरौँ भनेर अलपत्र परिरहेको बेलामा नारदजीले आएर श्रीमद्भागवत लेख्नुहोस्, जसमा भगवानका गुणानुवाद र भगवानका भक्तका गुणानुवादहरू रहोस्। त्यही सुन्नलाई नै भक्तहरू लालायित हुन्छन्, भगवान त्यसैमा सन्तुष्ट हुनुहुन्छ। त्यो गर्नुहोस् जसले गर्दा तपाईँ पनि सन्तुष्ट हुनुहुन्छ भनेपछि भागवत धर्मको प्रचार भयो त्यहाँ। त्यसरी नारदजीले त्यस्तो गर्नुभयो भने तुरीय धर्म कला सर्गे नरनारायण ऋषि, चतुर्थ अवतारमा गएर नरनारायण ऋषिको चाहिँ प्रादुर्भाव भयो, जहाँ धर्म कला सर्गे। चौथोमा चाहिँ भगवान कला अवतार नारायणको सिद्ध रूपमा स्वामी के भयो पत्नी, धर्मकी पत्नी मूर्ति र अनि मूर्तिबाट, धर्म र मूर्तिबाट चाहिँ नरनारायण भगवानको प्रादुर्भाव, भगवानले अवतार लिनुभयो। बोलो नरनारायण भगवान की जय। उहाँले इन्द्रियमाथि नियन्त्रण गर्नलाई सिकाउनुभयो। नरनारायण भगवानले इन्द्रियलाई नियन्त्रण गर्न पनि धेरै गाह्रो रहेछ प्रभु। त्यसरी त्यस्तो धर्मको प्रचार गर्दै जानुभयो। मन इन्द्रियहरूलाई कसरी दमन गर्ने, कसरी आफ्नो नियन्त्रणमा राख्ने भन्ने कुरा। त्यस्तै पञ्चम कपिलो नाम सिद्धेशः काल विप्लुतम प्रोवाच सुरय सांख्यम तत्त्वग्राम विनिर्णयम। र त्यसपछि पञ्चम अवतारमा गएर कपिल मुनिको प्रादुर्भाव भयो, जुन देवहूति माता र कर्दम ऋषिका पुत्र भएर जन्मिनुभयो भगवान। र त्यहाँ भगवानले अष्टाङ्ग योग र विभिन्न अष्टाङ्ग योगहरूको पनि उ गर्नुभयो।
र साङ्ख्य योगको पनि निरूपण गर्नुभयो। साङ्ख्य योग भगवानलाई जुन 24 कला 25 कलाबाट मान्छे जुन मनुष्य बन्दछ अथवा प्राणीको चाहिँ जुन पञ्चभौतिक तत्त्वले बनेको पञ्चतन्मात्रा, पञ्च ज्ञानेन्द्रिय, पञ्च कर्मेन्द्रिय, चारवटा मन, बुद्धि, चित्त, अहङ्कार, अन्तस्करणहरू र प्रकृति र पुरुष महातत्व, महतत्वहरू, महतत्व, अहङ्कार, यी सबै कुराहरू चाहिँ सबै गरेर भगवान पुरुषोत्तम भगवान पुरुष सहित गरेर जुन 25वटा तत्त्व छन् त्यो भगवान साङ्ख्य योगबाट चाहिँ निरूपण भएकाहरू हुन्। त्यसरी भगवान कपिल देवले देवहूति मातालाई विभिन्न ज्ञान दिनुभयो, जसमार्फत हामीले पनि ज्ञान प्राप्त गर्न पाएका छौँ। यो तेस्रो स्कन्धमा आउँछ, त्यो हामी सुन्ने नै छौँ। त्यसपछि षष्ठे अत्रेर पत्यत्वं वृत प्राप्तो न सूयया अन्वीक्षिकी मलकार्य प्रह्लादा दिव्य उच्चिवान। त्यसपछि पतिव्रता शिरोमणि अनुसुईयाद्वारा पुत्रको रूपमा प्राप्त गर्नुभएका मागिएका भगवान नारायणले छैटौँ अवतारमा अत्रि ऋषिको छोरा भएर दत्तात्रेय भएर जन्मिनुभयो। यहाँ दत्तात्रेय सहित चन्द्रमा र उसलाई पनि लिइन्छ दुर्वासा, तर यहाँ केवल भगवानको अवतारको रूपमा दत्तात्रेय भगवानलाई लिइन्छ। बोलो दत्तात्रेय भगवान की जय। ऋषि प्रहलाद यहाँ के गर्नुभयो त दत्तात्रेय भगवानले भन्दा, दत्तात्रेय भगवानले अलर्क ऋषिलाई र प्रहलादलाई, यदु हयलाई आदिलाई चाहिँ शिष्यहरू बनाएर ब्रह्मविद्या दान गर्नुभयो रे भनेर भनिन्छ। न्याय विद्याको उपदेश गर्नुभयो, न्याय कसरी गर्ने के गर्ने भनेर। त्यसपछि आउनुहुन्छ ततः सप्तमाकुत्यां रुचिर्यज्ञो व्यजायत सया माध्यैः सुरगणैर रपा स्वयं भुवान्तरम। त्यसै भगवान नारायणले रुचि नामक प्रजापतिकी पत्नी धर्मपत्नी आकुतिको गर्भबाट यज्ञको रूपमा जन्मिनुभयो। यज्ञ पुरुष भगवान र दक्षिणा स्वयं महालक्ष्मी आएर त्यहाँ जन्मिनुभयो र उहाँले यज्ञ पुरुष भगवानले के गर्नुभयो त पछि मनु महाराजलाई जब एउटा दैत्यले मार्न लागेको बेलामा त्यहाँ उद्धार गर्नुभएको कथा पनि हामीले सुन्दछौँ। र पुत्रयाम आदि देवगणका साथ स्वयम्भू मन्वन्तरको रक्षा पनि गर्नुभयो। स्वयम्भू मन्वन्तरमा स्वयम्भू भएर चाहिँ के अरे मनु भएर पनि उहाँले रक्षा गर्नुभयो भनेर भनिन्छ। त्यस्तै भगवान अष्टमे मेरुदेव्यां तु नाभिर्जात उरुक्रमः दर्शयन् वर्त्मधीराणां सर्वाश्रमनमस्कृतम्। त्यसपछि भगवान नारायणले नाभि राजा उनका धर्मपत्नी मेरुदेवीका गर्भबाट ऋषभदेवको रूपमा जन्मिनुभयो। ऋषभदेव भगवानले आफ्ना 100वटा पुत्रहरूलाई धेरै ज्ञान दिनुभएको छ। भरत हुनुहुन्थ्यो जुन प्रथम पुत्र, उहाँलाई राज्यकाजको ज्ञान दिनुभयो। अनि त्यस्तै ऊर्ध्वरेता हुनुहुन्थ्यो 9वटा, ती उहाँहरूलाई चाहिँ भागवत धर्मको ज्ञान दिनुभयो। र अन्य जुन यो भगवत धर्मलाई प्रचार गर्दै हिँड्ने पनि हुनुहुन्थ्यो। र 9वटा चाहिँ उनै भरत राजालाई सहयोग गर्ने हुनुहुन्थ्यो। यी सबैलाई आफ्नो क्षेत्रको ज्ञान दिनुभएको छ। यसरी ऋषभ भगवानको पनि यहाँ स्मरण गरियो। ऋषिर्भिर्याचितो भेजे नवमं पार्थिवं वपुः म दुग्धे मामौषधिं विप्रास तेनायं स उसतमः। त्यसपछि ऋषिहरूद्वारा प्रार्थना गरिनुभएका भगवान नारायणले नवम अवतार लिनुभयो, जुन पृथु अवतार हुनुहुन्थ्यो। पृथ्वीबाट जब बेन राजा भएको थियो, नाभिका पुत्र बेन, त्यो बेलामा यति विध्वंस गरे बेनले कि पृथ्वीबाट सबै कुराहरू लोप भयो। मै हो भगवान, मैलाई पूजा गर, अरू कोही छैन भनेर सम्पूर्ण धर्मलाई नै लोप गरिदिएका थिए। त्यो बेलामा ऋषिहरूको प्रार्थना भगवानलाई जब भयो, भगवानले आफ्नो अंश स्वरूपको पृथु महाराज भएर भगवान चाहिँ प्रकट हुनुभयो। त्यहाँ बेनको शरीर मन्थन गरेर त्यसरी पृथु महाराज र रुचि महारानीको त्यहाँ चाहिँ प्रकट्य भयो र पृथु महाराजले पृथ्वीलाई यति हराभरा बनाइदिनु भयो कि पृथ्वी गाई बनिन्। पृथु महाराज चाहिँ आफ्नो जसलाई जे जे चाहिएको थियो त्यही त्यही बाछो बन्दै एउटा एउटा भाँडो लिँदै त्यहाँ धोइएर सबै कुरा प्राप्त भयो भनेर भनिएको छ। भने यो पनि भयो। रूपं सजगृहे मास्यं चाक्षुषोदधि सम्प्लवे नाभ्यारोप्य महिमय्या म पाद वैवस्वतं मनु। त्यसपछि भगवानले जगृहे नाभ्य, त्यसपछि भगवान मन्वन्तरको अवसान भयो। जब चाक्षुष मन्वन्तरको अवसान भयो त्यसपछि चाहिँ पृथ्वी अब जलामय हुँदैछ भन्ने थाहा पाएपछि भगवानले डुबेको अवस्था पृथ्वीलाई भगवान नारायणले माछाको रूपमा त्यो पृथ्वीलाई उकासेर सत्यव्रत राजालाई, सत्यव्रत हो कि के हो, म नाम बिर्सिन्छु के धेरै भक्तहरू, मलाई माफ दिनुहोस्। तिनै वैवस्वत मनु भएर पछि जन्मिनु भएको थियो। उहाँलाई नै एउटा माछा भएर सम्पूर्ण उपदेश गरेर आजको यति दिनमा 7 दिनमा यो पृथ्वी चाहिँ डुब्दैछिन् समुद्रमा। त्यो बेलामा सम्पूर्ण ऋषि सप्तऋषिलाई र बिउ बिजनहरूलाई र यी सम्पूर्ण जीवहरूलाई चाहिँ एकत्रित गरेर तिमीले चाहिँ म आउँछु, त्यो बेला एउटा ढुङ्गा आउँछ, त्यो ढुङ्गामा चढ्नु र म माछा बनेर आएर त्यो ढुङ्गालाई घिसार्दै हिँड्नेछु। जबसम्म यो समाप्ति हुँदैन समय, त्यो बेलासम्म मैले त्यसो गर्छु भनेर ती राजालाई भन्नुभयो र त्यही अनुसारको भयो। र पछि तिनै राजा प्रियव्रत के अरे वैवस्वत मनु भएर जन्मिनु भएको छ। यो भगवानको यस्तो अवतार भयो। नाभ्यरोप्य मही मैया मपाद वैवस्वतं मनु सुरासुराणामुदधिं मग्धं तां मन्दराचलं दध्रे कमठरूपेण पृष्ठ एकादशे विभो। भगवानले जब एकादश रूप धारण गर्नको लागि कमठ रूप धारण गर्नुभयो अरे। यो देवता र दानवहरूको जब समुद्र मन्थन गरेर अमृत निकाल्ने उद्देश्यले त्यहाँ मेलमिलाप भयो र दुवै मिलेर समुद्र मन्थन गरे बेलामा पृथ्वी त धस्दै धस्दै गइन् समुद्रमा। त्यो पृथ्वी तल धस्दै धस्दै गएपछि अनि भगवानले अब के गर्ने भनेर देवताहरूले फेरि स्तुति गर्न लाग्नुभयो। प्रभु, हजुरले भनेको हुनाले हामीले अमृत निकाल्न खोज्यौँ, तर हामी सफल भएनौँ, के गरौँ भन्दाखेरि भगवानले गएर कमठको रूप धारण गर्नुभयो। कमठ भनेको कछुवाको रूप ठुलो धारण गरेर त्यहाँ गएर पृथ्वी मुनि बसिदिनु भयो र पृथ्वी धस्न पाइनन्। भगवानले त्यो कार्य गर्नुभयो कमठ रूपमा भने। अब अर्को धन्वन्तरम द्वादशमं त्रयोदशममेव च अपायवत्त सुरानन्यान् मोहिन्या मोहयन् स्त्रिया। त्यसपछि भगवानले द्वादश अवतारको रूपमा त्यहाँबाट समुद्रबाट विभिन्न द्रव्यहरू निस्किए। लक्ष्मी निस्किनुभयो, चन्द्रमा निस्किनुभयो, के अरे त्यो ऐरावत हात्ती, ती घोडाहरू सम्पूर्ण निस्किए, त्यहाँबाट द्रव्यहरू पनि निस्किए। त्यसरी निस्किँदै जाँदाखेरि अन्तिममा धन्वन्तरी भगवानले हातमा अमृतको घडा बोकेर निस्किनुभयो। प्रथम त विषै निस्कियो, त्यो पनि अब यो सबै कुरा यहाँ किन भनौँ भनेर हो। अनि भगवान धन्वन्तरीले चाहिँ भगवानले धन्वन्तरीको अवतार लिएर त्यो घडा लिएर निस्किनु भयो बाहिर। निस्किएर त्यो अमृतमा पनि फेरि लडाइँ भयो, सबै कुरा छँदैछ। त्यसरी भगवानले 12औं अवतार धन्वन्तरी भगवानको लिनुभयो। बोलो धन्वन्तरी भगवानको जय। त्यसपछि फेरि 13औं अवतारमा मोहिन्या मोहयन स्त्रिय। त्यसपछि त्यो अमृत खानको लागि तछाड मछाड भयो। दैत्यहरू हामीले पहिला खानुपर्छ भन्ने, किनभने देवताहरू चाहिँ अजय भयो भने हामीलाई खान दिएनन् भने हामीलाई हेप्छन् मार्छन् भन्ने पिर। त्यसरी दैत्यहरूले अलि बलवान थिए, खोसेर हिँडिहाले अमृत। अब भगवान्ले फेरि देवताहरूको त रक्षा गर्नै पर्यो। अनि भगवान्ले धन्वन्तरी के अरे मोहिनी अवतार लिनुभयो, स्त्रीको अवतार। र भगवान्ले चाहिँ मोहिनीको अवतार लिएर दैत्यहरू काम वासनामा मोहित हुने थिए, उनीहरू तिनै स्त्री भगवानको त्यो रूपलाई देखेर मोहित भए र देवताहरूलाई खुरुखुरु अमृत पिलाइदिनु भयो भगवान्ले भन्ने कुरा यहाँ आउँछ।
अनि चतुर्दशम 13औं अवतार यो भइहाल्यो हैन। चतुर्दशम नारसिंह बिभ्रत दैत्येन्द्र मूर्जितम दधार कर जैरवक्षस स्वैरकाम कटकृत यथा। र भगवानले 14औं अवतारमा चाहिँ नरसिंह अवतार लिनुभयो, जुन भक्त प्रहलादको उद्धार गर्नुभयो। भक्त प्रहलादलाई नै मार्न खोजेको थियो हिरण्यकश्यपुले, तेरो भगवान कहाँ छ भन्दै ल देखा भन्दै त्यो बेलामा यो खम्बामा छ त भन्दा कहाँ हुनुहुन्न मेरो प्रभु, सबैतिर हुन्छ, जल थल मन धन सबै कहाँ हुनुहुन्न भनेपछि के यो खम्बामा पनि छ त भनेर ढ्याङ आफ्नो तरबारले जब ठोकेको थियो त्यो आवाजले त्यहाँ खम्बा पड्किएर भगवान त्यहाँबाट प्रकट्य हुनुभयो। बोलो नरसिंह भगवान की जय। र तिनै हिरण्यकश्यपुलाई छाती चिरेर जसरी एउटा कप्टेरा चिरिन्छ त्यसरी नै छाती चिरेर चाहिँ भगवानले उद्धार गर्नुभयो भनेर भनिएको छ। त्यस्तै पञ्चदशम वामनकम कृत्वा गाधाधरं बले पदत्रयं याचमानः प्रत्यादित्सु श्रीविष्टपम्। त्यसपछि भगवानले 15औं अवतारको रूपमा वामन अवतार लिनुभयो अत्रि र अदितिको गर्भबाट। अत्रि ऋषिका पुत्र अदितिको गर्भबाट वामन अवतार लिनुभयो र भगवानले अत्यन्त दानी भएका बलि कहाँ गएर बलिले त्यो बेलामा सबै तिनै भुवनको राज्य गर्दथे, स्वर्ग मर्त्य पाताल सबै। त्यो बेलामा भगवान अब इन्द्रजी अनि अदिति माता अत्यन्त दुखी हुनुभयो। देवताहरूलाई स्वर्गबाट हटाइएको थियो, देवताहरू कता कता बेपत्ता, अदितिका छोराहरू हुनुहुन्छ देवताहरू। त्यसैले अदिति माताले पयोव्रत भन्ने व्रत गर्नुभयो, भगवान वामन रूपमा प्रकट्य हुनुभयो र भगवानले तिनै बलिसँग 3 पाउ जमिनको याचना गर्नुभयो। र घमण्डी बलिले के 3 पाउ लिन्छु, अनेक तर्कना गरेर के के दिन सक्छु, यत्रो बामनले के 3 पाउ माग्छु भनेर धेरै कुरा गरे। तर अन्त्यमा त्यो 3 पाउ जमिन लिने हेतुले भगवानले वामन अवतार लिनुभएको थियो। र पछि सङ्कल्प गरेर जब भगवान बलिले दिने सङ्कल्प गरे त्यसपछि वामन भगवानले आफ्नो स्वरूपलाई यति बढाउनु भयो कि एक पाउले पुरै आकाश स्वर्ग सबै ढाकिदिनु भयो, अर्को पाउले मर्त्यमण्डल पाताल ढाकिदिनु भयो। अब तेस्रो पाउ कहाँ राखौँ भन्दाखेरि पछि अन्तमा गएर बलिले आफ्नै शिर चढाउनु भएको छ र आत्मनिवेदन गर्नेमा बलिलाई सर्वश्रेष्ठ भक्त भनिन्छ। यसरी बलिको चाहिँ निग्रह, उनको दान, म ठुलो हुँ भन्ने घमण्डको निग्रह गर्नुभयो भने बलिकै दरबारमा गएर भगवान 4 महिनासम्म सुत्नुहुन्छ भनिन्छ। बलिले बलि महाराजसँग खुसी भएर के वर माग्छौ भन्दाखेरि मैले सधैँ द्वारमा हजुरलाई देख्न पाऊँ भनेपछि त द्वारपालले त भन्नुभयो भगवान। त्यही भएर हिजो एकादशीदेखि भगवान बलिकै द्वारमा गएर सुत्नुहुन्छ भन्ने पनि कथन छ। त्यहाँ गएर सुत्नुहुन्छ, पालो पालो हुन्छ अरे। अब शिवजीको पालो यहाँ यो मर्त्यमण्डल चलाउने, भगवान गएर आनन्दले त्यहाँ सुतिएपछि बलि महाराज बाहिर निस्किँदा पनि भित्र पस्दा पनि भगवानको दर्शन हुन्छ भनिन्छ। यसरी भगवानले 15औं अवतार अवतारे षोडशमे पश्यन् ब्रह्म द्रुहो नृपान नेत्री सप्तकृत्यः कुपितो निछत्रामकरन् महिम। त्यसपछि 16औं अवतारमा गएर भगवानले परशुराम अवतार लिनुभयो, जहाँ क्षत्रियहरूलाई आफ्ना माता पितालाई मार्ने ती क्षत्रिय थिए, तिनलाई चाहिँ तिनको रिसले गर्दाखेरि 21 21 पल्टसम्म यो पृथ्वीलाई क्षत्रियहरूबाट निर्मूल पार्नुभयो परशुराम भगवानले भनेर यसरी वर्णन गरिएको छ। बोलो परशुराम भगवान की जय। अवतारे षोडशमे पश्यन् यो भइसक्यो। ततः सप्तदशे जातः सत्यवत्यं सरा पराशरात् चक्रे देवतरो शाखा दृष्ट्वा पुंसोल्पमेधस। त्यसपछि 17 अवतारमा गएर भगवानले व्यास मुनिको अवतार लिनुभयो। पराशर मुनि र सत्यवतीको गर्भबाट भगवान व्यास मुनिको जन्म भयो, जुन भगवानका अवतार हुनुहुन्छ। र उहाँले अनेक शास्त्रहरूको रचना गर्नुभयो। वेदहरूलाई चार चार भागमा बाँड्नुभयो।
त्यसको विस्तृतीकरण गर्नुभयो। 100वटा उपनिषद तयार पार्नुभयो, 18 पुराण पार्नुभयो, जहाँ जसमध्ये महाभागवत यो श्रीमद्भागवत महापुराण चाहिँ अत्यन्त अहिले हामी जुन वाचन गरिरहेका छौँ यो चाहिँ कलिको उद्धारको जुन मार्ग नै बनेको छ। यस्तो काम चाहिँ गर्नुभयो भगवानुले। व्यास मुनिले अब आएर 18 अवतारमा के लिनुभयो त? नरदेवत्वमापन्नः सुरकार्य चिकीर्षया समुद्र निग्रहादिनी चक्रे वीर्यान्यत परम। त्यसपछि आएर 18 बादरायणका रूपमा भगवान लिएपछि भगवान नारायणले देवताको कार्य गर्ने इच्छाले राजा दशरथका पुत्र राम भएर जन्मिनुभयो। यो कति हौ 18 अवतारमा राम रूप गर्नुभयो। भगवानले राममा के गर्नु? आदौ राम तपोवनादिगमनम हत्वा मृगा काञ्चनम वैदेही हरणम जटायु मरणम सुग्रीव सम्भाषणम। यी सम्पूर्ण कुराहरू गर्नुभयो। जटायुलाई उद्धार गर्नु चाहिँ मार्नुभयो। उता विभीषणलाई राज्य दिनुभयो। कुम्भकर्ण र कंस जस्तालाई उद्धार गर्नुभयो। मरीचि आदि राष्ट्र दैत्यहरूलाई उद्धार गर्नुभयो र मर्यादा पुरुषोत्तमको पाठ सिकाउनु भयो, सबभन्दा ठुलो कुरो। र देवी माता सीताले त्यस्तै नारीहरूको कर्तव्य के हो भन्ने कुरा सिकाउनु भयो। यसरी भगवान राम र सीताले सम्पूर्ण पृथ्वीमा मनुष्य भएर जन्मेपछि के के गर्नुपर्दछ, कस्ता कस्ता दुःख पर्दछन् र त्यसलाई कसरी टाल्नु पर्दछ भनेर सिकाउनु भएको छ। एकोनविंशे विंशतिमे कृष्णेषु कता पुग्यो नरदेवत्वमापन्न सुरकार्य चिकित्सया भइसक्यो। एकोनविंशे विंशतिमे हे विष्णु विष्णुषु प्राप्य जन्मनि रामकृष्ण विति भावो। यहाँ परशुरामको पनि भइसक्यो हैन। त्यसपछि भगवानले एकोनविंशे विंशतिमे 19औं र 20औं अवतारको रूपमा बलराम र श्रीकृष्णको अवतार लिनुभयो, जुन अहिले हामी धेरै धेरै चाहिँ भगवानको चर्चा गर्नेछौँ, जुन श्रीकृष्ण भगवान र बलरामजीको। बोलो भगवान श्रीकृष्ण की जय, बोलो भगवान बलरामजी की जय। यसरी भगवानले सम्पूर्ण पृथ्वीको भार हरण गर्नको लागि श्रीकृष्ण र बलरामको अवतार लिएर पनि आउनुभएको छ। ततः कलो सम्प्रवृत्तिः सम्मोहाय सुरद्विषां बुद्धो नाम्ना जनसुतः कीकटेषु भविष्यति। र भगवानले उसको बुद्ध अवतार पनि लिनुभयो। जब धर्मको नष्ट भएको थियो त्यसपछि बुद्ध अवतार लिनुभयो। त्यस्तै गरेर जब कलिको व्याप्त भएपछि भगवानले पछि गएर किकटेषु भविष्यति, भगवानले कलियुगको प्रवेश भएपछि देवद्रोही दैत्यहरूलाई मोहित बनाउन किकट देशमा अजन्मा पुत्र बनी बुद्ध बन्ने पनि काम गर्नुभयो। र बुद्ध बनिसकेपछि फेरि कलिले गरेपछि भगवानले कलियुगको अन्तिम समयमा प्राय राजाहरू लुटेरा बने, चोरहरू बने, कुनै सत्य कर्म गरेनन्। संसार यो पृथ्वी चाहिँ त्राही त्राही भएपछि भगवानले कल्की अवतार धारण गरेर सम्पूर्ण उद्धार गर्नुहुन्छ। र त्यसपछि जब कल्की अवतारको भगवानले यो सम्पूर्ण पृथ्वीलाई दुष्टहरूबाट निर्मूल पार्नुहुन्छ, त्यसपछि सत्ययुगको फेरि प्रवेश हुन्छ भन्ने सम्मको कथा यहाँ वर्णन गरिएको छ। यसरी भगवानका सबै कलावतारहरूको वर्णन गर्न त साध्यै छैन, असङ्ख्य असङ्ख्य छ, तर यहाँ मेन मेन 24 अवतारहरूको वर्णन यसरी गरियो भनेर यहाँ भनिएसम्मको कथा आजलाई विस्तार गरियो। अब भोलि हामी चतुर्थ अध्याय गर्नेछौँ। यहाँ तेस्रो अध्याय यसरी भगवानको अवतारहरूको वर्णन गर्दै गर्दै आजलाई राधे राधे, जय जय श्री राधे, राधे राधे गोविन्द गोविन्द राधे, राधे राधे गोविन्द गो।